यो निर्माण भएको चाहिँ यो 78 सालमा निर्माण भएको। अनि यो माथिबाट ट्रस थियो, ट्रस चाहिँ त्यो 82को जेठको 21 गतेको हावाहुरीको कारणले गर्दाखेरि यो के अरे छाना उडायो।
यो चाहिँ कमजोर पूर्वाधार निर्माण कार्यले पनि त्यस्तो भयो कि के हो?
यो पूर्वाधार त कमजोर त होइन, इन्जिनियरिङै हो। यो अलिकति हावाको बेग लाग्छ त भुमरीमा परेछ क्यारे, त्यत्रो त्यत्रो हावाहुरीले उडाएन। त्यो बेलामा चाहिँ कसरी उडायो, कसरी उडायो भने 4 वर्ष 5 वर्ष त के अरे बसेकै हो।
यो भवन चाहिँ कति करोडमा कति लाखमा निर्माण भएको थियो?
यो भवन पहिला एक तले थियो, जाइकाको सहयोगमा बनेको 3 कोठे एक तले ट्रसै भवन थियो। त्यसलाई चाहिँ हामीले फेरि उ गरेर अनि माथि यो ढलान गरेर माथि ट्रस हालेको। अनि यो गाउँपालिकाकै बजेट हो, यो पनि बागमती गाउँपालिकाको बजेट अन्तर्गतको चाहिँ यो निर्माण गर्नको लागि 20-21 लाख रुपियाँ पैसा लिएर हामीले दोस्रो तला बनाएको, भवन अभाव भएर दोस्रो तला बनाएर माथिबाट ट्रस थपाएको लगाएको। त्यो ट्रस चाहिँ अनि 82 जेठ 21 गतेको।
कति सालमा दोस्रो तला थप्नुभयो?
यो 78 सालमा।
78 सालमा थप्नुभयो अनि 82 सालमा उड्यो होइन त? अनि के के क्षति भयो हावाहुरीले?
क्षति भनेपछि ऊ वाल पर्खाल भत्कायो, अलिकता बिजुलीको खोलो पनि उ गर्यो, अरू मानवीय यताति क्षति त भयो, यो भौतिक क्षति मात्रै हो।
कति जतिको क्षति भयो?
यो अहिलेको अब लागत एस्टिमेट गर्दाखेरि 14 लाख रुपियाँ लाग्ने भनेर एस्टिमेट भयो, त्यही बराबरको क्षति भनौँ न। अब हामीले गाउँपालिकाको इन्जिनियर ल्याएर चाहिँ लागत एस्टिमेट गर्दाखेरि 14 लाखको एस्टिमेट भएको छ, त्यति क्षति भएको।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
म चन्द्र थापा मगर, यसै विद्या देवकी माध्यमिक विद्यालयको प्र थापा मगर।